कमल खत्री चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ सोहरूमा छ, तर अहिले बर्खायाम भएकोले गर्दा अहिले प्रोग्रामहरू बाहिरको ओपन प्रोग्रामहरू कमै मात्रामा भएको छन्। त्यही गीतहरू रेकर्डिङको कार्यक्रम हुन्छ नि मेरो, त्यसमा छु बिजी। त्यसपछि नयाँ गीत निकालेको छु म, गीत हुँ तिम्रो, त्यसकै प्रमोसनमै बिजी छु म खासमा चाहिँ।
आजको दिनमा आइपुग्दा सर्वाधिक कन्सर्ट गर्ने होइन, महोत्सव गर्ने, वान अफ the best हुन्छ नि, बिजिएस्ट भनौँ न अझै होइन, सिङ्गरको रूपमा हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर। एकदमै खुसी लागेको छ, किनकि अब अहिले व्यस्तता आफूलाई बिजी बनाइरहनु पाएको छु। सोहरूमा होस् या चाहे त मुभीको गीतहरू रेकर्डिङमा होस्, चाहे अरू अरूको एल्बमको गीतहरूमा होस्, आफ्नै गीतमा हरेक कुरामा बिजी हुन पाएको छु। एकदम खुसी लागेको छ।
त्यो सम्पूर्ण वेमा तपाईँको लाइफ पुरै म्युजिकल नै भइरहेको छ होइन।
एकदम।
तपाईँको सानैदेखिको रहर एउटा सिङ्गर बन्छु, म्युजिसियन बन्छु भन्ने आज पुरा भएको छ।
एकदम।
कि अलिकति म तपाईँको अलिकति ब्याक कुरा गर्न चाहन्छु।
हजुर।
आत्मामा निकै नै सर्वाधिक चर्चामा रहन सफल भिडियो गीत होइन तपाईँको आयो।
हजुर।
यो गीतले नै तपाईँको टर्निङ पोइन्टको रूपमा आएको छ होइन।
हजुर।
त्यसपछि लगातार कोरेर प्रेमपत्र वान बाई वान हिट गीतहरू दिइरहनु भएको छ। यसको राज चाहिँ के हो? लाइक हिट नम्बर मात्रै दिइरहनु भएको छ नि।
यस्तो हो, खासमा चाहिँ गाना भनेको जुन श्रोता दर्शकहरूले चाहिँ कस्तो सुन्नुहुन्छ, कस्तो रुचाइदिनुहुन्छ, त्यो कुरा ख्याल गरेर मैले गीतहरू बनाउँछु। म एकैचोटि गीत बनाउँछु भनेर आजको भोलि गीत बनाउँदिनँ कहिले पनि, मेरो मुडमा बनाउँछु। त्यही पनि राम्रो बनाउनु प्रयास गर्छु। सबै कुराले गीत सङ्गीत मात्र होइन कि म्युजिक एरेन्जदेखि लिएर हरेक कुरा राम्रो होस् भन्ने चाहन्छु। यसले गर्दा पनि सबैजनाले रुचाइदिनु भएको र आजको दिनसम्म पनि कमल खत्री भनेर सबैले मन पराइदिनु भएको कारण चाहिँ मेहनतै हो जस्तो लाग्छ।
तपाईँले प्याटर्न नै एकदमै आफ्नो हिसाबले चेन्ज गर्नुभएको छ होइन।
हजुर।
आरएनबी जुन म्युजिक छ नि, त्यो म्युजिकलाई अँगालेर तपाईँले अलिकति आफ्नो मौलिकता दिएर, जस्तो तपाईँको आत्मामा हामीले हेर्न सक्छौँ त्यो प्याटर्न, र त्यो प्याटर्नलाई अँगालेर थुप्रै गीतहरू पनि आए होइन।
हजुर। हजुर।
तर पनि ती गीतहरू त तपाईँको अगाडि त ओझेलमै पऱ्यो होइन। तपाईँले त्यति एउटा लेभलको एउटा म्युजिक दिनुभएको छ।
हजुर।
कम्प्लिटली नेपाली म्युजिक इन्डस्ट्रीमा डिफ्रेन्ट म्युजिक एउटा डिफ्रेन्ट टेस्ट दिनुभएको छ।
हजुर।
कस्तो लाग्छ तपाईँलाई यो कुराहरू?
खुसी लाग्छ। जे होस्, नेपाली म्युजिक एउटा धारमा बगिरहेको प्याटर्नलाई मैले नेपाली गीत पप गीत सङ्गीतको लाई अलिकति भए पनि मैले चेन्ज गर्न पाएको छु। मेलोडी तर आरएनबी अलिक फरक खालको, अलि हाई पिचको यो खालको गीतहरू ल्याउनको कारणले गर्दा सबैजना अहिले नेपाली पप गीत सङ्गीत सुन्न थालेको छन्, त्यो बानी बस्न थालेको छ। हिजोको दिनमा पप गीत सङ्गीत नरुचाउने मान्छेहरू पनि आजको दिनमा पप गीत सङ्गीत एकदमै रुचाउने पाएको छु। जस आफूले केही चेन्ज गरौँ भन्ने सोचेको थिएँ, चेन्ज गर्न पाएँ र अझ अझ राम्रो, योभन्दा अझ बेटर के हुन्छ गर्ने अझै प्रयासमा छु।
निकै नै खुसीको कुरा गर्नुभयो तपाईँले होइन। दर्शकहरूले पनि सुनिहाल्नुभयो। लाइक उहाँले एउटा जेनर चेन्ज गर्नुभयो, नयाँ म्युजिक टेस्ट दिनुभयो र पप गीत नसुन्ने मान्छेहरूले नै आज आएर पप गीतको मेलोडी बुझ्नुभएको छ होइन। एउटा क्रेज इस्ट्याब्लिस भएको छ।
हजुर।
यसको लागि तपाईँले जुन कामहरू गर्नुभएको छ यो निकै नै सराहनीयपूर्ण छ।
हस्, thank you.
अब तपाईँ साथमा हुनुहुन्छ, अलिकति तपाईँको फर्स्ट सङ भनौँ न, फर्स्ट त होइन, तपाईँको जुन गीतले तपाईँलाई चिनायो आत्मामा, दर्शकहरूको लागि अलिकति दुई लाइन यो गाइदिन सक्नुहुन्छ?
हजुर। थोरै। आत्मामा तिम्रो आत्मामा म छु कि छैन त्यहाँ हेर न, मनमा तिम्रो मनमा म छु कि छैन त्यहाँ हेर न, आँखामा आँखामा म छु कि छैन त्यहाँ हेर न। Thank you.
हजुर, आत्मामा निकै नै चर्चित रहन सफल यो गीत, यो भिडियो निकै नै उत्कृष्ट रहेको थियो र थुप्रै एवार्डहरू पनि पाएको थियो यो गीतले, यो भिडियोले। र कमल खत्री भनेर एउटा इस्ट्याब्लिस नेम इस्ट्याब्लिस हुनको लागि तपाईँलाई धेरै हेल्प पनि गरेको थियो।
हजुर।
र यो गीतपछि लगातार तपाईँको कोरेर प्रेमपत्र, त्यसपछि त लङ लिस्ट छ होइन तपाईँको।
टुक्रेको मुटु हेर, सबै गीतहरू।
हजुर, एकदमै हिट नम्बरहरू।
हजुर।
र तपाईँले चाहिँ अहिले आएर नेपाली म्युजिक इन्डस्ट्रीमा यति धेरै चिजहरू गरिसक्नु भएको छ र one of the most experienced singer हुनुहुन्छ होइन। तपाईँलाई पर्सनली नेपाली म्युजिक इन्डस्ट्री कस्तो लाग्छ?
अब यस्तो छ, अब नेपाली गीत सङ्गीत म्युजिक इन्डस्ट्री अहिलेको समयमा मलाई राम्रै लागिरहेको छ, किनकि धेरै कम्पिटिसन भइरहेछ, सबै राम्रो राम्रो गाउनेहरू धेरै बढेको छ। तर राम्रो गाउँ भएर पनि त्यो मध्येमा कतिपय चिजहरू यत्तिकै आजको भोलि नै चल्छु भन्ने हिसाबले लाग्नेहरूले गर्दा अलिकति गाह्रो चाहिँ गाह्रो भइरहेछ। तर पनि राम्रो मान्छेहरू चाहिँ आफै छानेर गीत सङ्गीतमा केही गरिरहेको छन्, अहिलेसम्म पनि राम्रै भइरहेको छ। अझ अलिकति आजको भोलि चल्ने सोचमा आएको अलिकति त्यस्तै खालको प्रकारको गीतहरूले चाहिँ अलिकति असर गर्ला, तर पनि राम्रो चिज राम्रै हुन्छ जस्तो लाग्छ।
तर धैर्यता राखेर स्ट्रगल गरिरह्यो भने पक्कै पनि सफल भइन्छ भन्ने इक्जाम्पल अब तपाईँ आफै हुनुहुन्छ।
हजुर।
तपाईँले धेरै दुःख गर्नुभएको छ म्युजिक इन्डस्ट्रीमा, मैले पर्सनली पनि देखेको छु होइन।
हजुर।
तपाईँको फर्स्ट एल्बमदेखि फर्स्ट सङदेखि लिएर जुन स्ट्रगललाई तपाईँले निरन्तरता दिनुभएको छ र त्यो स्ट्रगलले गर्दा आजको यो then हो। र कमल खत्री भनेर गायक कमल खत्री त्यसै बन्नुभएको छैन, उहाँको त्यो पछाडि धेरै स्ट्रगलहरू, धेरै दुःखहरू छ र यो कुरा निकै नै एउटा एक्जाम्पल भनौँ न होइन, नेपाली म्युजिक इन्डस्ट्रीको लागि रहेको छ। र टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमध्ये कोही सङ्गीतकर्मी हुनुहुन्छ, कोही म्युजिसियन हुनुहुन्छ, अथवा कसैलाई यो क्षेत्रमा आउन मन छ भने गायक कमल खत्रीले जुन आफूले एक्सपिरियन्स गर्नुभएको छ कुराहरू, त्यसबाट तपाईँ चाहिँ के सजेस्ट गर्नुहुन्छ?
हजुर। त्यही हो, राम्रोसँग आउनु होला होइन, अब बुझेर आउनु होला। मेन त यत्तिकै हावातालमा नआउनु होला, एकदमै गाह्रो छ, तपाईँले सोचेको जस्तो छैन, धेरै गाह्रो छ। त्यही भएर अलिकति बुझेर केही गर्छु, आज होइन म पछिसम्मको लागि राम्रो गर्छु भनेर सोच गर्ने मान्छेको लागि चाहिँ सधैँभरि म्युजिकमा लाग्नु होला भन्ने चाहन्छु। त्यही हो।
यो सस्टेनको पार्ट चाहिँ कस्तो छ, कतिको गाह्रो साह्रो?
एकदमै गाह्रो छ, किनकि पहिला सुरु के हुँदो रहेछ नि, एउटा गीत हिट भयो भने कस्तो हुन्थ्यो होला भन्ने हुन्छ है। तर एउटा गीत हिट भयो, त्यसपछि अर्को गीत, अनि त्यसपछि बाँकी गीतहरू हिट होस् भन्ने अब आफूलाई सस्टेन गर्नलाई त्यो अनुसारको गीतहरू निकाल्नु पर्यो। अब आज राम्रो गीत दिएछ, भोलि पर्सि छोडिदियो भने त्यो मान्छेले फेरि 2-3 वर्षपछि बिर्सिन्छ। त्यो नबिर्सनको लागि मिहिनेत गरिराख्नु पर्यो, त्योभन्दा अझ बेटर त्यो बराबरको गीतहरू निकाल्नु पर्यो, एउटा लेभलमा राखिराख्नु पर्यो। त्यही गर्न गाह्रो छ, त्यो चिज गरिराख्नुपर्छ जस्तो लाग्छ।
डे बाई डे च्यालेन्जिङ हुँदै जान्छ होइन।
हजुर, एकदम एकदम।
एउटा हिट गीत दिएर मात्र पनि भएन, फेरि अझ च्यालेन्ज थपिन्छ, अझै कार्यभार थपिन्छ, नेपाली म्युजिक इन्डस्ट्रीमा इँटा थप्ने काममा अझै बलियो हुन्छ नि जग बनाउँदै जाउँ भनेर होइन हुन्छ।
हुँदैन। हजुर।
र अब तपाईँको कन्सर्टहरू अथवा भनौँ गीतको रेकर्डिङहरू, यो कामहरू कस्तो के कस्तो भइरहेछ?
कन्सर्टहरू मैले भर्खरै बाहिरको सो सकेर आएको, म हङकङ कतारको, र अब चाँडै नै बाहिर जाँदैछु। साथै नयाँ गीतहरू गर्दैछु भर्खरै। मेरो आफ्नो सिङ्गल ट्र्याक म गीत हो तिम्रो, जसमा सिम्पल खरेलजीले साथ दिनुभएको छ, नयाँ भिडियो आएको छ र इथोज ब्यान्डबाट पनि नयाँ गीत स्पर्श पनि आएको छ। यसपछिको मुभीहरूको गीतहरूको रेकर्डिङको कामहरू छन् धेरै, अनि अरू अरूको एल्बममा कम्पोजरको रूपमा यही काममा अलिक बढी बिजी छु जस्तो।
अलिकति ब्याक टु तपाईँको यही भिडियोको बारेमा कुरा गर्न चाहन्छु जुन आज हाम्रो काउन्टडाउनको नम्बर 1मा रहेको छ, तस्बिर 2।
हजुर। हजुर।
तस्बिर 1 निकै नै चर्चित भएको थियो, निकै नै हिट म्युजिक भिडियो, त्यस्तै स्टोरी कन्सेप्टहरू राम्रो थियो होइन।
हजुर। हजुर।
र त्यही स्टोरी कन्सेप्टलाई चाहिँ तपाईँले पार्ट 2को रूपमा निकाल्नु भएको छ र अगेन यो पनि एकदमै उत्कृष्ट रहेको छ र आज भिडियोमा काउन्टडाउनमा पनि नम्बर 1मा रहेको छ।
हजुर। हजुर, thank you.
यो गीतको तपाईँको कन्सेप्ट पार्ट 2 बनाउँछु भन्ने कन्सेप्ट होइन, त्यसपछि यसको म्युजिक भिडियो पनि त्यही स्टोरीलाई कन्टिन्यू गर्छु भन्ने तपाईँको प्लानिङहरू, यो सबैको बारेमा केही कुरा छ भने हाम्रो दर्शकहरूको लागि सेयर गर्न सक्नुहुन्छ?
हजुर। त्यही हो, अब पहिला बोल्दैन तिम्रो तस्बिर जुन अभिषेक नगरकोटीजीको राम्रो रचनामा मेरो कम्पोज थियो र त्यो गीत निकाल्दाखेरि भिडियो कन्सेप्ट पनि त्यो अनुसारको एउटा स्टोरी राम्रो बगेको एउटा तस्बिर, एउटा कोमामा भएको एकजना बिरामी एकजना मोडललाई हुन्छ नि लेडिजलाई एउटा तस्बिरको रूपमा मानेर एउटा भिडियो कन्सेप्ट बनाएको थियो र त्यसको पार्ट टूमा त्यही चिजलाई कन्टिन्युटी दिँदै अब थर्ड पनि बनाउने कुराहरू भइरहेछ। अब पार्ट टूमा चाहिँ जस्तो एउटा मान्छे आफूसँग भएर पनि त्यो मान्छेलाई खोज्नु परिरहेछ होइन तस्बिर टूमा। त्यही हो, यसरी नै अब गीतहरू गरिरहेको छु। अब पार्ट थ्री पनि आउँछ होला चाँडै, त्यसपछि त्यो बाहेकको अरू अरू गीतहरू मेरो आउँदैछ। त्यही हो।
निकै नै एउटा गुड न्युज पनि आज उहाँले रिभिल गर्नुभयो। पार्ट 1 राम्रो थियो, पार्ट 2 राम्रो थियो र फेरि पार्ट 3 पनि आउँदैछ र पक्कै पनि दर्शकहरूले पनि they must be waiting for your third video होइन।
हजुर।
र आज पक्कै पनि तपाईँ साथमै हुनुहुन्छ र दर्शकहरूले तपाईँको आवाजमै खोजिरहन्छु तस्बिर 2 पार्ट 2 सुन्न चाहिरहनु भएको हुनसक्छ। दुई लाइन तपाईँको भोइसमा प्लिज।
गिटार त मसँग छैन होइन, त्यही पनि थोरै म तपाईँहरूको लागि गाइदिन्छु। रोइरहन्छन् तारा हेर्दै आकाशमा छोरी तिमी, सुस्केरामा सुन्छु फेरि बतासमा छौ रे तिमी। रोइरहन्छन् तारा हेर्दै आकाशमा छौ रे तिमी, सुस्केरामा सुन्छु फेरि बतासमा छौ रे तिमी। यहाँ हेर्छु त्यहाँ हेर्छु तिमीलाई म खोजिरहन्छु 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 तिमीलाई।
खोजिरहन्छु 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 तिमीलाई। निकै नै निकै नै मेलोडी भएको यो गीत र यो सबै तपाईँको मेलोडी छ नि जुन यति यति टची, यति क्याची छ, मनमा छुने खालको मेलोडीहरू, यो सबै मेलोडीहरू चाहिँ लाइक कताबाट आउँछ खास?
हजुर। खासमा अब त्यो कताबाट आउँछ भन्दा नि अब एउटा कम्पोजर, एउटा गाउने मान्छे भएपछि त्यो कम्पोज, त्यो लिरिक्सलाई कसरी कम्पोज गर्ने, कसरी मान्छेको मनभित्रसम्म पुग्ने, त्यो हिसाबले कम्पोज गरिन्छ। त्यो म फेरि गीत बनाउँछु भनेर यत्तिकै पनि बनाउँदिनँ। म एकदमै ध्यान दिएर म आफूले आफूलाई पहिला मन पराउँछु। म गीत बनाउँदा म आफै सन्तुष्टि भएर बल्ल म अरूको लागि गीत बनाउँछु। त्यही हो, मैले मनदेखि गीत बनाएको अब भएर पनि होला सबैको मन छुने।
तर तपाईँ कतै आफै त्यो स्टेजबाट पार गर्नुभएर त्यसो परेर हो कि?
त्यस्तो होइन त्यो, किनकि त्यो लिरिक्स मेरो पनि होइन खासमा, अरू सिङ्गरको न।
त्यो भनिन्छ नि लाइक जसलाई त्यो परेको हुन्छ उसले अझै त्यसलाई फिल गर्छ।
अब त्यो अब कस्तो हुँदो रहेछ भने त्यो फिलिङ्स भन्ने कुरा चाहिँ कतिपय चिजहरू आफूलाई परेर आउँछ भने कतिपय चिज चाहिँ अरूको हेरेर, अरूको पीडाहरू, अरूको दुःख, अरूबाट पनि केही कुराहरू फिल गर्न पाएर त्यसरी पनि म निकाल्छु। अब फिलिङ्स भन्ने कुरा त कतिपय चिजहरू आफैबाट निक्लिने कुराहरू हुन्छ। तर जहाँसम्म लाग्छ हिजोको दिनमा मेरो जुन दुःख, स्ट्रगल, त्यो कुरा नै गीत मार्फतबाट आएको निस्केको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त स्ट्रगलको पार्ट भयो होइन?
हजुर
तपाईँको त्यो अलिकति पर्सनल कुराहरू, लभ लाइफको बारेमा केही त छैन नि?
हजुर। कुनै समयमा म लभ उसमा पनि परेको थिएँ, त्यही त्यो लभ, मिलन, बिछोड हरेक कुराले गीत सङ्गीतमा अलिकति हुन्छ नि, त्यसले काहीँ न काहीँ छोइरहेको नै हुन्छ।
तर आजको दिनमा आइपुग्दा तपाईँको यति धेरै फ्यान हुनुहुन्छ, यति फ्यान फलोवर्स हुनुहुन्छ होइन, कमल खत्री भनेर यति माया गर्नुभएको छ, कस्तो छ फ्यानहरूको दुःख सुख?
हजुर। एकदमै खुसी लाग्छ म जहाँ गए पनि हरेक ठाउँमा गीत सङ्गीत मलाई मन पराउने मान्छेहरू हुन्छ नि, मेरो फ्यानहरू एकदमै धेरै पाएको छु। म हरेक ठाउँ देश विदेश होस् चाहे नेपालभित्रको कतिपय ठाउँहरू होस्, त्यहाँ सबै ठाउँमा मेरो गीतलाई रुचि मन पराइदिनुहुन्छ। त्यो कुराले एकदमै खुसी, एक प्रकारको ऊर्जा दिन्छ। हिजोको दिनको कमल खत्रीभन्दा आजको दिनको कमल खत्रीलाई सबैले मन पराइदिनुहुन्छ, सबैले सुन्नुहुन्छ गीत सङ्गीत। मैले जहाँ पनि पाएको छु भने त्यो खालको क्रेज, माया, त्यही हो।
तपाईँको फ्यान फलोवर्स, तपाईँको क्रेज, प्रोग्रामहरूमा दर्शकको उपस्थितिहरू होइन, यो सबै कुराहरू तपाईँको लाइफमा निकै नै एउटा महत्त्वपूर्ण पाटो त छँदैछ।
हजुर।
र अब यो सबै मायाहरू, दर्शकहरू, तपाईँको फ्यानहरू, उहाँहरू सबैलाई यति धेरै चिज दिइसक्नु भएको छ, अब what would you like to do next हुन्छ नि, तपाईँको के छ नयाँ के चिज गर्न चाहनुहुन्छ अब?
अब नयाँ कामहरू अब हुन्छ नि, अब योभन्दा पनि अझ राम्रो, अझ नयाँ टेस्ट खालको नयाँ केही चिज खोजिरहेको छु होइन, अब बनाउँछु राम्रो चिज, मेलोडीमा रहेर हरेक गीतहरू बनाउँछु, चाहे ट्रेजेडी होस्, लभ सङ होस्, चाहे फास्ट ट्र्याक होस्, सबैमा म मेलोडी नै, मलाई मेलोडीकै कारणले अहिलेसम्म पनि रुचाइदिनु भएको छ। जुन बेला सुस्तरीको समयदेखि अहिलेसम्म चोखो माया, तस्बिर टू, यी गीतहरूसम्ममा मन पराइदिनु भएको कारण मेलोडीको कारण हो। र उहाँहरूलाई दुःखी नबनाउने खालको गीतहरू, एकदमै ह्याप्पी बनाउने गीतहरू गरिराख्नेछु, नयाँ टेस्टको, त्यही हो।
हामी अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र तपाईँले एउटा मुभीमा गाउनुभएको गीत जिन्दगी रक्स चोखो माया निकै नै हिट भएको थियो र युट्युबमा हेर्ने हो भने पनि सर्वाधिक भ्युड होइन, यति धेरै भ्युज नम्बर 1 हुनुहुन्छ, यति राम्रो छ त्यो गीत होइन।
हजुर। चोखो माया नम्बर 1 भ्युवर्स, सङ्ग्स नेपालको number 1 viewers.
र अब म पनि तपाईँको पर्सनली म आफै पनि फ्यान, मलाई तपाईँको आवाज मनपर्ने होइन, र मेरो लागि अनि अलिकति दर्शकको लागि यो गीत लास्टमा जाँदा जाँदा
Thank you so much, thank you. चोखो माया दिए पुग्छ मलाई, चाहिँदैन सुन चाँदी मलाई, न्यानो माया दिए पुग्छ मलाई, तिम्रो हृदयको राखे मलाई सहन सक्दिन म, तिमीले अरू कसैलाई जाने नजाने छोएको यो मन कल्पिदिन्छ, मनमा पीडा हुन्छ, कसरी सम्हाल्नु खोइ मेरो यो ज्यानलाई।
नेपाली गीत सङ्गीतमा, नेपाली म्युजिकमा मेलोडी निकै नै कम भएको छ, मेलोडी छैन भनेर धेरै गुनासोहरू आउने गर्थे र यो गुनासोहरूको लागि एउटा एन्सर बनेर आउनुभएको छ कमल खत्री। One of the best melody सङ्ग्सहरू दिइराख्नु भएको छ र हामी अलिकति कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँको दर्शक श्रोताहरू, फ्यानहरू कमल खत्री भनेर यति धेरै एउटा क्रेज बोकेर बस्नुभएको छ होइन, र आज टेलिभिजन पनि हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
Thank you so much. अहिलेसम्म जुन रूपमा मलाई मन पराइदिनु भएको छ मेरो गीत सङ्गीतहरू, चाहे मेरो कम्पोज होस्, चाहे मेरो लिरिक्स, चाहे मेरो गायन, हरेक कुरालाई मन पराइदिनु भएको छ। भर्खरै नयाँ गीत पनि निकालेको छु, म गीत हुँ तिम्रो र स्पर्श, जुन इथोस ब्यान्डमा रहेको, यो गीतलाई पनि त्यसरी नै माया गरिदिनु हुन्छ भन्ने आश गरेको छु र सम्पूर्ण टेलिभिजन परिवार, तपाईँहरूको सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु।
र तपाईँको रिलिज भएको नयाँ भिडियो पक्कै पनि दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु, हामीले पाइसकेका छौँ र न्यू रिलिज सेगमेन्टमा, न्यू रिलिजमा हामी उहाँको भिडियोहरू देखाइराख्नेछौँ। र म आज निकै नै निकै नै आभार छु, तपाईँ व्यस्त हुनुहुन्छ, प्रोग्रामहरू, गीत रेकर्डिङहरू, समय निकै गाह्रो छ तपाईँलाई मिलाउन होइन, र त्यही पनि हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू गरिदिनु भयो, तस्बिर टूको बारेमा पनि कुराहरू सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि अब फेरि पनि तपाईँको यो मेलोडी जुन तपाईँले अँगाल्नु भएको छ, नयाँ नयाँ मेलोडीहरू सुन्न पाइयोस्, नयाँ नयाँ गीत सङ्गीतहरू आइरहोस्, यसको लागि सम्पूर्ण च्यानल एस युनिटको तर्फबाट धेरै धेरै शुभकामना।
Thank you so much.
Thank you so much for coming.
Thank you.
Well, दर्शकवृन्द, गायक कमल खत्रीको कुराहरू त तपाईँले सुनिहाल्नुभयो। उहाँको गीत तस्बिर 2 यसको बारेमा पनि उहाँले आफ्नो कुराहरू सेयर गर्नुभयो र निकै नै निकै नै राम्रो गीत सङ्गीतहरू दिनै राख्छु भनेर पनि उहाँले भन्नुभयो र यो निकै नै खुसीको कुरा पनि हो र उहाँलाई हाम्रो सम्पूर्ण च्यानल एस युनिटको तर्फबाट शुभकामना पनि रहेको छ। अब भने कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ। पक्कै पनि काउन्टडाउनको नम्बर 1मा गायक कमल खत्रीको यही भिडियो तस्बिर 2लाई छोड्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु। म रायन कार्की अनि मेरो सम्पूर्ण युनिटलाई आजको एपिसोडबाट बिदा दिनुहोला। We'll be right back next Friday, same time. Till then, keep on watching Channel Ace and keep on loving Nepali music.